हामी विधिको शासनको पक्षमा छौँ र देश सुशासनबाट नै अगाडि बढ्न सक्छ। आज प्रधानमन्त्रीले सिमाना नेपालले मिचेको कुराको अभिव्यक्ति गर्नासाथ सुस्तामा भारतीय अतिक्रमण सुरु भएको छ र नेपाली जनताले त्यसको प्रतिवाद गर्नु परिरहेको छ। राज्य उपस्थित भएको छैन, तर नागरिकले आफ्नो भूमिको रक्षा गर्दैछन्। आज परराष्ट्र मन्त्री मित्रराष्ट्र चीन जानुभएको छ। उहाँले अब लिपुलेख, लिम्पियाधुरा र कालापानीको त्रिदेशीय सीमा रेखा र सीमा बिन्दु कायम गर्ने सन्दर्भमा छलफल गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो हामी हेर्न बाँकी छ। अगाडि उहाँ मित्रराष्ट्र भारत जानुभयो। उहाँले यो सीमा विवादसँग जोडिएका विषयमा एक शब्द पनि उच्चारण गर्नु भएन, जसले गर्दा नेपालीलाई गम्भीर चोट लागेको छ र हामी उहाँको त्यो गतिविधि सन्देहको घेरामा राखेका छौँ। प्रधानमन्त्री जहिलेसम्म संसदमा आएर यो उहाँले गरेको भुल सुधार गर्नुहुन्न, हाम्रो विरोध जारी रहन्छ। एक दोस्रो, अर्थमन्त्रीले जसरी बजेटका करका दरहरू हेरफेर गर्नुभएको छ र अवाञ्छित ढङ्गबाट कसैलाई विशेष लाभ दिने जुन कोसिस गर्नुभएको छ, यो गलत चिजलाई गलत भन्न सकिँदैन भने कहिल्यै सच्याउन सकिन्न। उहाँले विगतका कमी कमजोरीको सन्दर्भ कोट्याएर अहिलेको भुललाई ढाकछोप गर्न सक्नुहुन्न। हामी त्यसलाई विनियोजन विधेयकमाथिका छलफलमा गम्भीरतापूर्वक उठाइरहेका छौँ र यसलाई हामी एउटा टुङ्गामा पुर्याएर छोड्छौँ। हामी अस्ति नै मैले भनिसकेँ, नेकपा एमाले आफ्ना कमी कमजोरी कतै रहेछन् भने त्यसलाई छानबिन गर, हामी अग्नि परीक्षाबाट उत्रन तयार छौँ। मैले यो कुरा अस्ति नै दोहोऱ्याएको छु र अहिले फेरि म दोहोऱ्याउन चाहन्छु। विगतका कुरातर्फ फर्काएर वर्तमानका गल्तीलाई ढाकछोप गर्न मिल्दैन। हामी अपेक्षा राख्छौँ यो सरकार जसले जुन अभिमत प्राप्त गरेको छ उस सुशासनको दिशामा अगाडि बढोस्। तर आज बेलगाम महँगी बढिरहेको छ, नियन्त्रण गर्न सकेको छैन। बेलगाम शिक्षामा शुल्क बढिरहेको छ र यसले अत्यन्त नराम्ररी मानव संसाधन विकासमा आघात परेको छ। करका दरहरू जसरी बढाएर आज विद्युतसम्म जो राष्ट्रिय उत्पादन हो, स्वदेशको उत्पादन हो, विदेशबाट आएको पेट्रोल डिजेल ग्यासमा मूल्य वृद्धि भयो भन्दा हामी त्यसलाई स्वाभाविक ठान्थ्यौँ होला। तर देशको आफ्नो उत्पादन जो देश आत्मनिर्भर भएको छ र निर्यात गर्दैछ विद्युतमा, अनि त्यो विद्युतलाई उहाँले जसरी 50 युनिटभन्दा माथिकोलाई ट्याक्सको दायरामा ल्याउनु भएको छ, यो अत्यन्त गम्भीर अपराधपूर्ण काम हो र नेपाली जनताको यो घरमा चुलोमा आक्रमण गर्नुभएको छ उहाँले। हामी चाहन्छौँ यो विद्युत अहिलेको जुन दर छ त्यो दरभन्दा ग्राहस्थ उत्पादन उपभोगको हकमा भने न्यून हुनुपर्छ दर र कमसेकम 250 युनिट प्रत्येक परिवारलाई रियायत दरमा बिजुली दिन सक्नुपर्छ यो सरकारले। किनभने आज केही विद्युत आयोजनाहरू सरकारको हातमा निशुल्क आउँदैछ। मर्स्याङ्दी आयोजना।
यो नयाँ सरकार हो, प्रचण्ड बहुमत झनै दुई तिहाईको नजिकको सरकारलाई जनताको ठुलो आशा भरोसा छ। यो सन्दर्भमा जसरी बजेट आउनु पर्थ्यो आगामी आर्थिक वर्ष 83-84 का लागि, त्यो अनुसार आएको छैन। झनै नेपाली जनताले जुन आशा र अपेक्षा गरेका थिए त्यो आशा अपेक्षा र आशा भरोसामाथि त्यो साह्रो लागेको छ, अर्थात् चिसो पानी खन्याउने काम भएको छ। इभन कि गरिब जनताको सन्दर्भमा यो बजेट मौन छ।
जहाँ 34% भन्दा बढी मेरै सुदूरपश्चिमका जनताहरू गरिबीको रेखामुनि छ, पोभर्टी लाइन बिलोमा बाँच्न बाध्य भइरहेका छन्, त्यो जनताको लागि यो बजेट मौन छ। कर्णाली प्रदेशमा झनै 40% बहुआयामिक गरिबी छ। त्यो गरिबीका रेखामुनि रहेका त्यो कर्णालीवासी जो घाँसबास कपासबाट वञ्चित भएका छन्, शोक र भोकमा डुबेका छन्, त्यो जनताको लागि यो बजेट मौन छ। त्यति मात्र होइन, नेपालको राष्ट्रिय औसत गरिबी हेर्ने हो भने 20% भन्दा माथि छ। ती जनसङ्ख्या झनै 60 लाख जति जनसङ्ख्या जो गरिबीको रेखामुनि रहेका छन्, त्यसका आधारभूत आवश्यकता घाँसबास कपासको लागि समेत, त्यो मानवताको परिपूर्तिको लागि समेत यो बजेट यो सरकारले कुनै किसिमको कार्यक्रम बनाएको छैन। त्यसकारण यो बजेट गरिब जनताको पक्षमा छैन, जनता मारा बजेट हो। म आग्रह गर्न चाहे यो बजेटले झन् उल्टै नेपाली जनतालाई भ्याटमा ल्याएर उपहार दिएको छ, भ्याट दिएको छ, कर दिएको छ, शिक्षामा कर, स्वास्थ्य सेवामा कर प्रदान गरेको छ। उपहार हामी सबैले प्राप्त गरेका छौँ। हामी त सबै चाहिने न्यून वर्गका मान्छे, मध्यम वर्गका मान्छे छौँ। ती जनताका छोराछोरीहरू कसरी पढ्न सक्छन्? मौलिक अधिकारका रूपमा शिक्षाको अधिकार छ, स्वास्थ्यको अधिकार छ, तर मौलिक हकका विरुद्धमा कर लगाउने काम जनता मारा बजेटको रूपमा हामी स्पष्ट हुन सक्नुपर्छ। त्यति मात्र होइन, नेपाली जनताको भन्सामा कर लागेको छ, विद्युतमा कर लागेको छ। त्यो कर त भन्सामा पुग्छ नि। हामी एकातिर विद्युतबाट चाहिँ चुलो बाल्ने कामका लागि सरकार प्रोत्साहन गर्ने, अर्कोतिर खेतीपातीका लागि समेत हामीले विद्युतको प्रयोग गर्नुपर्ने, खपत गर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा हामीले भ्याट तिर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले विद्युतमा भ्याट, शिक्षामा, स्वास्थ्यमा भ्याटले गर्दाखेरि यो सरासर जनता मारा बजेट हो। जनताको पक्षमा छैन, गरिबको पक्षमा छैन। सुदूरपश्चिम कर्णाली र समग्र नेपाली जनताको जो चाहिँ सुगमवासी छ, जो चाहिँ नै फेरि पनि घाँसबास कपासको त्यो मानवीय आवश्यकता प्राप्त गरिरहेका छैनन्। कुसुन्डा जाति छ, विभिन्न समुदायहरू छन्, दलित समुदाय छ, त्यसको पक्षमा यो कार्यक्रम, यो बजेट कार्यक्रम मौन छ।
सुदूरपश्चिमलाई र कर्णालीलाई त
म आग्रह गर्न चाहन्छु, हेर्नु न, 34% जनताको गरिबीको रेखामा कहाँ छ त? मध्यम वर्गलाई चाहिँ नि, मध्यम वर्गलाई विस्तार गर्ने कुरा चाहिँ धेरै पटक बोलेको छ। म आग्रह गर्न चाहे तपाईँको यो लोकप्रिय मिडिया मार्फत त्यो मध्यम वर्गीय विस्तारका लागि के कार्यक्रम छ, स्पेसल कार्यक्रमहरू के छ, कोर कार्यक्रम के छ? कोर कार्यक्रम होइन, कोरा मात्रै देखिएको छ, फक्कत मात्रै देखिएको छ। त्यसो भएको हुनाले त्यसको मध्यम वर्गीय विस्तार गर्ने मोडेल के हो? गरिबहरूलाई धनी बनाउनु पर्ला नि, पोभर्टी लाइन बिलोलाई चाहिँ माथि उकास्नु पर्ला, अर्थात् जो माथि छन् तिनलाई चाहिँ एक साइजमा राख्नु पर्ला, तिनलाई प्रगतिशील कर लगाउनु पर्ला। तर त्यो गरेका छैन, केवल कोरा चाहिँ गफ दिएको छ मध्यम वर्गलाई विस्तार गर्ने। त्यसो भएको हुनाले यो मोडेलबाट, यो तरिकाबाट यो मध्यम वर्ग विस्तार हुन सक्छ, सम्भव छैन। म आग्रह गर्न चाहे यो चालु बजेटमा कति राज्यले राजस्व सङ्कलन गरेको छ भन्दा झन्डै 8 खर्ब 9 अर्बको आसपासमा चैत मसानसम्म। यो पछिल्लो 4 महिनाको अवधिमा 4 करोड उठ्न पनि, 4 खर्ब उठ्न पनि गाह्रो छ। अर्थात् 13 खर्ब मुनि मात्रै राजस्व उठ्न सक्ने सम्भावना छ। विगतका आर्थिक वर्ष हेर्ने हो भने 13 मुनि नै छन्, अर्थात् 12 खर्ब 60 अर्बको आसपासमा मात्र राजस्व उठेको छ। त्यसो भएको हुनाले यो अर्थमन्त्री त अब विद्वानै हुन्, अर्थशास्त्री हुन्, तर सावधानी चलाकीपूर्ण तरिकाले फेरि चालु खर्च, आगामी वर्षको चालु खर्च जो छ नि, प्रशासनिक खर्च या तलब भत्ताको लागि ठ्याक्क 13 रकम बराबर ल्याएर चालु खर्चमा राखिदिनु भएको छ। झन्डै 1260 अर्ब बराबरको चाहिँ नि चालु आर्थिक वर्षमा, आगामी आर्थिक वर्षको चालु खर्चमा राखिदिनु भएको छ। यसको मतलब के हो भने विगतको ट्रेन्ड थियो के भन्दा 13 खर्ब मुनि राजस्व सङ्कलन हुने, त्यहीभित्र म्यानेज हुने गरी चालु आगामी वर्षको चालु खर्च नै म्यानेज गरेर राखेको छ। हो, त्यो त हामी जति राजस्व छ त्यति हामी तलब खुवाउँला, त्यति हामी यो देश सञ्चालन गर्नको लागि, ब्युरोक्रेसीका लागि अन्य हामी।
यो फागुन 21 आम निर्वाचन भयो। आम निर्वाचनले क्रमभङ्ग गर्यो, राजनीति पनि गर्यो, उमेरमा पनि गर्यो होइन। तर अहिले बजेटमा के देखियो भने शून्य देखियो। जुन कर्मचारीहरूले जे लेख्यो नि त्यो लिएर साथीहरूले आउनु भएको छ। हेर्नुहोस्, यहाँभन्दा जुन नयाँ भन्ने साथीहरूको जुन सोच चिन्तन देश बनाउने देखिएको छैन, यस कारणले देखिएन। नयाँ नयाँ कुरा आउनु पर्थ्यो, नयाँ कुरा केही छैन। उहाँले जुन ढङ्गले हामीले क्रमभङ्ग गऱ्यौँ राजनीतिक रूपमा उमेरमा भन्थ्यो, त्यो चाहिँ देखिएन बजेटमा।
नयाँ आएछ त भौतिक पूर्वाधार मन्त्रीले उहाँ
होइन, त्यो त्यतातिर चाहिँ हामी नजाउँ कि हामी केमा जाउँ भने त्यो चाहिँ उहाँको कुरो हो, खुट्टा भाँच्न सक्नु हुँदैन, किनभने उहाँको हैसियत देखिसक्यो, उहाँको खुट्टी देखिसक्यो, त्यो सम्भवै छैन, त्यो उहाँले गर्नु सक्दैन। उहाँले यसो भरम पार्न खोज्नु भएको, त्यो भरमबाट हामी त्यसरी भरमा पर्नु हुँदैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने जुन ढङ्गले बजेट ल्याउनु पर्थ्यो मुलुकको निम्ति, राष्ट्रको निम्ति, त्यो देखिँदैन। यसले गर्दाखेरि जनताले जसरी हिजो आशीर्वाद दिएर मतदान गरे नि, त्यो मतदान चाहिँ खेर जाने स्थिति देखियो। जनताहरूले अहिले गुनासो गर्न सके, हामीले गल्ती गऱ्यौँ, भुल गऱ्यौँ, यो भोट हाल्नु हुँदैन थियो भनिसक्यो। हामीलाई भोट दिन त गल्ती भनेको छैन। हेर्नुहोस्, गल्ती गरेको भए त यो ठाउँमा तपाईँले मलाई डाके डाके गर्ने हुन्थेन नि।
दुई तिहाई तपाईँहरूको हुँदाखेरि।
कसरी गल्ती गरियो, कसरी गल्ती गरियो त? हेर्नुहोस्, म यसरी आउनै थिइनँ। हेर्नुहोस्, जहिले तपाईँ डाक्न भएको छ, हेर्नुहोस् कहिलेदेखि आएको त्यो तपाईँ आफै सम्झिनुहोस्, त्यता नजाउँ कि। र हाम्रो चाहना, हाम्रो इच्छा के छ भने यही सरकारले राम्रो काम गरे हुन्थ्यो भन्ने छ, तर त्यो दिशातर्फ गएको देखिँदैन, यसले काम गर्नु सक्दैन। तालिम भन्दा पनि मलाई के लाग्छ भने जुन ढङ्गले उहाँहरूको सोच र थियो नि, सोचै गलत रहेछ। मैले अघि एकजना मान्यलाई भने यो देश विकास गर्नका निम्ति तपाईँहरूको दृष्टिकोण विचार के छ भनेको, उहाँले के भन्नु भने हाम्रै बिचमा लडाइँ छ, बहुत गाह्रो भयो भन्नुभयो सत्तापक्षमा। त्यसो भनिसकेपछि अब यो सम्भव छैन। मलाई के लाग्छ भने कुनै पनि काम गर्दाखेरि अनुभव हुनुपर्छ, एउटा दृष्टिकोण विचार हुनुपर्छ। त्यो नभइकन यो पार्टी चाहिँ सबैजना भेला भएर जम्मा भएको पार्टीले गर्दाखेरि मुलुक अगाडि लाने स्थिति छैन। यसमा तपाईँहरू ढुक्क हुनुहोस् है, यो पार्टी त्यसो नगरोस्, हाम्रो शुभकामना छ, तर मुलुक बनाओस्, तर मुलुक बनाउने देखिँदैन। त्यो त अर्काको पार्टीको बारेमा यसो गर्छ उसो गर्छ म भन्न चाहन्न कि, मेरो कुरो यो छ। ल, तपाईँहरूले यहाँ बसेर देखिराख्नु भएको छ नि, हेर्नुहोस् त्यहाँ माथि मेला लाग्छ, हेर्नुहोस् यहाँ छेउपट्टि देख्नु हुँदैन, हेर्नुहोस्। अब नौवटा चाहिँ मन्त्रालयको बारेमा व्यापक रूपमा छलफल भइरहेछ, मन्त्री दुई तिनजना छ, अनि कति जिम्मेवार छ, यसले पनि तपाईँहरूलाई स्पष्ट पारिहाल्छ। अर्थमन्त्रीको खुट्टी देखिसक्यो, उहाँले कहिले कहिले मास्टर भएर हामीलाई।